भन्नुहोस् गणपति गजानन भगवानको, मधुमोक्षदा भगवती माताको, हरिहरेश्वर भगवानको, श्री गणेश महापुराणको, पंचाह महायज्ञको जय जय श्री राधे श्याम। कदाचेदमरावत्यां शक्रं द्रष्टुं गतोऽस्म्यहं समान् सम्पूज्य विधिवत् उवाचावनतो भृशम्। समादरणीय सज्जनवृन्द, हामी श्री गणेश पुराण पञ्चाह ज्ञान महायज्ञको द्वितीय दिवसीय दिवाकालीन सत्रमा उपस्थित भएका छौँ। हामी प्रथम दिनदेखि, हिजोका दिनदेखि भगवान श्री गणेशको दिव्य विग्रहलाई हृदयमा सजाएर भगवानका लीला कथाहरूको श्रवण गर्ने प्रयत्न गरिरहेका छौँ, सुनाउने सुन्ने प्रयत्न गरिरहेका छौँ। भगवान अखिल कोटि ब्रह्माण्ड नायक सर्वनियन्ता दीनबन्धु विघ्न विनाशक गणपति भगवानले हामी सबैलाई कृपा वर्षाइराख्नु भएको छ। हामी यो सौभाग्यलाई प्राप्त गरिरहेका छौँ। हामीहरूले पूर्व प्रसङ्गमा रुक्माङ्गद राजाको चरित्रलाई सुनिरहेका थियौँ। रुक्माङ्गद राजा कर्मनिष्ठ कर्तव्यपरायण हुनुहुन्थ्यो। उहाँलाई एक दिन दैववशात कुष्ठरोग लाग्यो। दुखी भएर बरका वृक्षमा हुनुहुन्थ्यो, बरका वृक्ष मुनि बसिराख्नु भएको थियो। त्यतिखेरै नारद ऋषिसँग भेट भयो। नारद ऋषिले भन्नुभयो, हे रुक्माङ्गद राजा, तिम्रो यो रोगबाट तिमीले शान्ति चाहन्छौ भने भगवान गणेशजीको आराधना गर। जाऊ, कदम्बपुर नाम गरेको ठाउँमा चिन्तामणि नामबाट प्रसिद्ध भगवान गणेश हुनुहुन्छ। त्यहीँ गणेशको एउटा तलाउ पनि छ, त्यहाँ गएर स्नान गर भगवानको अनि भजन गर, तिमीले त्यो दुःखबाट मुक्ति पाउँछौ भनेर भन्नुभयो। यता रुक्माङ्गद राजालाई त्यहाँ कसरी त्यो तीर्थ प्रसिद्ध भयो, को गएर त्यहाँनिर सर्वप्रथम सिद्धि प्राप्त गरेको थियो भन्ने कुरामा शङ्का भयो र सोध्नुभयो। नारदजीले सबै वृत्तान्त म तिमीलाई सुनाउँछु, सुन भनेर भन्दै हुनुहुन्छ। कुनै दिन म अमरावती स्वर्गमा गएँ इन्द्रलाई भेट्न भनेर, अथवा घुम्दा घुम्दै इन्द्रका राज्यमा स्वर्गमा पुगेँ। इन्द्रले मलाई आएको देखेर स्वागत गरे, भव्य स्वागत गरे, उच्च आसनमा बसाए। ऋषिश्वर भने कुशल क्षेमको प्रश्न गरे, के खानुहुन्छ, के छ खबर खाबर भनेर सोध्नुभयो। अरू त के हुनु इन्द्र, तिम्रो स्वर्ग पनि स्वर्ग जस्तो देखिनँ मैले, अहिले त पृथ्वी स्वर्ग जस्तो भएछ भनेर भन्नुभयो। कसरी पृथ्वी स्वर्ग जस्तो भएछ त्यो भन्नुहोस् हे नारदजी महाराज भन्दा नारदजी भन्नुहुन्छ, मृत्युलोके मया दृष्टो गौतमस्याश्रमो महान नाना वृक्षलता जालैर नाना पक्षिगणैर्युतः। मृत्युलोकमा पृथ्वीमा गौतम नाम गरेका एकजना तपस्वी ऋषि हुनुहुन्छ। उहाँको आश्रम छ, यति राम्रो छ, यति मनमोहक छ। त्यो आश्रममा धेरै प्रकारका वृक्षहरू छन्, पुष्पहरू लगाएका छन्। त्यहाँ गइसकेपछि मलाई साह्रै धेरै त्यहाँ बसौँ बसौँ लाग्यो। अरू त त्यस्तै हो, गौतम ऋषिकी पत्नी अहल्याको सुन्दरताको त के कुरा गर्नु र भनेर नारदजीले भन्नुभयो। म त ऋषि जस्तो मान्छे परेँ, त्यहाँ बसेँ भने मेरो मनमा विकार उत्पन्न हुन्छ भने जस्तो भयो, म त्यहाँबाट निक्लेर आएँ इन्द्र भनेर भन्नुभयो। अब यति भनेर नारदजीले त्यहाँ थोरै बेर बस्नुभयो, त्यहाँदेखि नारदजी अन्तर्धान हुनुभयो। अब इन्द्रका मनमा गौतम ऋषिकी पत्नी अहल्यालाई देख्ने र गौतम ऋषिको आश्रम हेर्ने मन भयो। हेर्नुहोस्, यति धेरै मन भयो। अब कामासक्त देवताहरूमा पर्छन् इन्द्र। इन्द्रको मनमा विकार भयो। अब गौतमकी पत्नी अहल्यालाई कहिले देख्ने कहिले भेट्ने भनेर मनमा सोच्दा सोच्दै सोच्दा सोच्दै एक दिन इन्द्र गौतम ऋषिको भेष बनाएर गौतम ऋषिका आश्रममा आउनुभयो। आएर गौतम ऋषि त्यतिखेर आफ्नो स्नान सन्ध्याका निमित्त बाहिर जानुभएको थियो, नदीतिर जानुभएको थियो। अब त्यो नदीतिर जाने समयलाई पारेर छद्मवेश गरेर आए, आश्रमभित्र प्रवेश गरे अनि अहल्यालाई देवी के गर्दैछौ तिमी भनेर सोध्न लागे। अहल्या छक्क परिन्, भर्खरै स्वामी उठेर स्नान सन्ध्याका निमित्त नदीतिर जानुभएको, फेरि यहाँ देखिँदै हुनुहुन्छ, के भयो, आश्चर्य भयो भनेर सोध्नुभयो। हे स्वामी, हजुर त भर्खर नदीतिर जानुभएको होइन स्नान गर्नका निमित्त भनेर सोधिन् अहल्याले। छद्मवेशधारी इन्द्र भन्छन्, मलाई आज स्नान गर्ने मन भएन, आज मेरा मनमा धेरै काम वासना आइरहेको छ भनेर यसरी इन्द्र जो छद्मवेश रूप गौतम थिए तिनले भने। अन्तिममा पतिले गरेको आज्ञा सम्झेर ती गौतम पत्नी अहल्याले इन्द्रले जे जे भने त्यही त्यही मान्न लागिन्। तर भरे अन्तिममा थाहा पाइन् त्यो छद्मवेशधारी इन्द्र जो थिए तिनका शरीरबाट एउटा सुगन्ध निक्लिरहेको थियो। त्यो सुगन्ध निक्लिएको थाहा पाएर मेरा पति यी होइन रहेछन्, कसैले मलाई छल गरेछ भनेर यसरी अहल्याले थाहा पाइन् अनि भन्न लागिन्, नशिष्यति गतिं काम्ये प्रियो भर्ता तुमां मुनि पप्रच्छ तं शठं कोपात् कोषि त्वं कुटरूपधृक्। हे शठ, क असि त्वं कुटरूपधृक्, को छद्मवेश धारण गरेर तिमी यहाँ आएका छौ, को हौ तिमी? तिम्रो नाश शीघ्र हुनेवाला छ, मेरा पति गौतमका कोपबाट तिमी बाँच्ने छैनौ भनेर यसरी भनिन्। अब गौतम ऋषिका कोपबाट बाँच्ने छैनौ भनेर अहल्याले भनिसकेपछि इन्द्र पनि डराए। डराएर आफ्नो स्वरूपमा आए। मुकुट कुण्डल लगाएका यस्ता इन्द्रलाई त्यहाँ देखेर के गर्यौ इन्द्र, तिमीले अब तिमी पनि नरकमा जाने भयो, मलाई पनि सँगै नरकमा लाने भयो, तिमी त साह्रै दुष्ट रहेछौ भनेर अहल्याले भनिन्। अब मलाई मेरा पतिले के भन्नुहुन्छ भनेर साह्रै लज्जाले युक्त भइन्। हेर्नुहोस्, यो अति भइसकेपछि खति हुन्छ भने जस्तै धेरै सौन्दर्यले युक्त भएकी अहल्यालाई आज दुःख पर्यो, आफ्नो त्यो सौन्दर्यले डुबायो। अति गर्भात बलिर्बद्धो भनेर शास्त्रले भनेका छन् नि, धेरै गर्व गरेका कारणले गर्दा अथवा धेरै दान गरेका कारणले गर्दा बलि राजा बद्ध भएका थिए। अनि अति गर्व गरेका कारणले गर्दा रावणले मर्नु परेको थियो। धेरै रूपवती भएका कारणले गर्दा सीताले हरण हुनु परेको थियो। त्यस्तै आज अहल्याले पनि दुःख पाइन् रूपवती भएका कारणले। अब इन्द्र त गए त्यहाँदेखि डराउँदै डराउँदै, यता अहल्या अब पतिले के भन्नुहुन्छ भन्दै खिन्न मन गरेर बसिरहेकी थिइन्। आफ्नो स्नान सन्ध्या सकेर आउनुभयो गौतम ऋषि आश्रममा। नित्य कर्म सकेर सधैँ आउँदा त दैलामै अगाडि आएर पत्नीले एक लोटा पानी दिएर खुट्टा पाउ पखाल्ने गरेकी थिइन्। आज आउँदिनन् अहल्या, के भयो? छक्क पर्नुभयो। अहल्या भनेर बोलाउनुहुन्छ, बाहिर निक्लिन्नन्। भित्र गएर यसो हेर्नुभयो, अत्यन्त मलिन अनुहार लाएर बसेकी छिन्। श्रुत्वेथं वचनं तस्य वेपमाना लते वशा अधोमुखी विनिर्गम्य मुहूर्तान् मुनिमाययौ। एउटा हावाले हल्लाएको लहरो कसरी हल्लिन्छ त्यस्तै गरेर डरले थरथर कामिरहेकी थिइन् अहल्या। उँधो मुख गरेर बसिरहेकी थिइन्। पति आउनुभयो, साष्टाङ्ग दण्डवत गरिन्। के भयो देवी, तिमी आज किन यसरी मलिन छौ सोध्नुभयो गौतम ऋषिले। गौतम ऋषिले सोधिसकेपछि अहल्या भन्छिन्, आज मबाट भुल भयो प्रभु। के भुल भयो देवी भन भन्दाखेरि, उषसि त्वं प्रयातोषि स्नानं कर्तुं निजं विधिं तव रूपधरो दुष्टो देवेन्द्रो मामुवाचः। हजुर प्रातःकालमा स्नान सन्ध्याका निमित्त निक्लनुभयो, त्यतिखेरै तपाईँको रूप धारण गरेर देवराज इन्द्र आए र मलाई भन्न लागे भनेर पूर्व वृत्तान्त सबै सुनाइन्। यसरी गल्ती भयो पतिदेव भनेर भनिन्। तब ऋषिलाई क्रोध आयो। क्रोधले आँखा लाल लाल पार्नुभयो, राता राता बनाउनुभयो। ए दुष्टा, तिमीले के गर्यौ? आफ्नो पति र अर्को परपुरुष तिमी चिन्दैनौ? तिमीले पतिव्रता धर्म धारण गरेको यही हो भनेर गाली गर्नुभयो। गाली गर्दा माता अहल्या भन्नुहुन्छ, तावदेव भवद्वाक्यं श्रुतन्तु मुनिसत्तम लज्जया नागता शीघ्रम अपराधं क्षमस्व मे। मेरो अपराधलाई क्षमा गरिदिनुहोस् पतिदेव भनेर यसरी दीन दुखी भएर पतिका अगाडि शरणागत भइन् र पनि ऋषिश्वरले माफ गर्नु भएन। तिमी यसरी जसरी पाषाण जसरी बसिरहेकी छौ, ढुङ्गो जस्तो भएर बसिरहेकी छौ, तिमीलाई म श्राप दिन्छु, तिमी जाऊ ढुङ्गो हो। शशाप वनिताम स्वीयाम दुश्शीले त्वं शिला भव। ए दुश्शीले, ए शील स्वभाव हराएकी दुष्टा, तिमी शिला हौ भनेर यसरी श्राप गरिदिनु भयो। श्राप दिनुभयो। आज गौतम ऋषिले आफ्नी पत्नीलाई श्राप दिइसकेपछि पत्नी रुन लागिन्, प्रभु मैले त अन्जानमा गल्ती गरेकी छु, किन यसरी मलाई हजुरले ठुलो अपराध दिँदै हुनुहुन्छ, ठुलो दण्ड दिँदै हुनुहुन्छ भनेर यसरी भनेपछि थोरै दया पलायो गौतम ऋषिलाई, आशीर्वाद पनि दिनुभयो। यदा दाशरथी रामो भवेद राजा वने वने तस्याङ्घ्रि स्पर्शनादेव स्वरूपं प्रतिपत्स्यसे। जतिखेर दशरथ नन्दन भगवान राम वनवासको क्रममा हिँड्दै हुनुहुन्छ, त्यतिखेरै तिम्रा शरीरमा भगवानको पाउले स्पर्श गर्छ, त्यतिखेरै तिमी यो श्रापबाट मुक्त हुनेछौ भनेर आशीर्वाद पनि दिनुभयो। आशीर्वाद पनि दिनुभयो। उता गौतम ऋषिका प्रभावबाट अहल्या ढुङ्गाका रूपमा परिणत भइन्। यता इन्द्र अब म गौतम ऋषिका कोपबाट बच्न सक्दिनँ भनेर लुकी लुकी हिँडिरहेका थिए। कसरी लुकेर हिँड्दै थिए अरे भन्दा यहाँ भन्नुहुन्छ, बिडाल स्वरूपेण विचचार। एउटा बिरालो कसरी लुसुक लुसुक हिँड्छ त्यसरी हिँडिरहेका थिए इन्द्र। कता जान्छन्, के गर्छन् केही थाहा छैन, साह्रै डराएका छन्। अब पत्नीलाई श्राप दिनुभयो ऋषिलाई, अब यो इन्द्र यो फटा यसलाई म छोड्दिनँ, भस्म गर्छु भनेर ऋषि अब इन्द्रलाई खोज्न थाल्नुभयो। ध्यानेन बुबुधे तन्तु क्षणेन मुनिषत्तम न ते भस्म करिष्यामि देवेन्द्रोऽसि यतः कलह। खोज्नुभयो, गएर स्वर्गमा हेर्नुभयो, इन्द्र छैनन्। जताततै खोज्नुभयो, इन्द्र कहाँ गए खोज्दै हुनुहुन्छ, कहीँ भेट्नु भएन। ध्यान दृष्टिले हेर्दा एउटा कमलका डाँठमा किराको रूप धारण गरेर इन्द्र लुकेर बसेका रहेछन्। ए यी इन्द्र लुकेर बस्ने, यिनलाई पनि म श्राप दिन्छु भनेर श्राप दिनुभयो। तिम्रा पनि शरीरमा हजारवटा घाउ हुन् भनेर श्राप दिनुभयो। यसरी श्राप दिइसकिसकेपछि ती इन्द्रका शरीरमा हजारवटा घाउहरू भए, ती अत्यन्त मैला धैला भए, हेर्नै नहुने तिनको शरीर भयो। यसरी ती आफूलाई लुकाउनका लागि एउटा कमलका डाँठमा अरिगाँठे नाम गरेको किरो भएर रहे। यसरी इन्द्र नभएपछि अब स्वर्ग खाली भयो, स्वर्गको सिंहासन खाली भयो। नारदजीले यो कुरो थाहा पाउनुभयो, गएर देवताहरूका गुरु बृहस्पतिलाई भन्नुभयो, स्वर्गमा इन्द्र छैनन्, कहाँ गए? हजुरले थाहा पाउनुभयो? छैन, म त स्वर्ग नगएको 2-4 दिन भयो भन्नुभयो। के भयो नारदजी, कहाँ गए त इन्द्र भन्दा अहल्यालाई जो दुष्कर्म गरे त्यसको प्रभावले गौतम ऋषिले श्राप दिनुभयो, गएर एउटा कमलका डाँठमा किरा भएर बसेका छन् भनेर यसरी भन्नुभयो। अब ब्रह्माले के भन्नुभयो भन्दाखेरि, ल राम्रो काम गरेनछन् इन्द्रले, ऋषिश्वर गौतम कुपित हुनुभएछ, अब के गर्ने, कसरी स्वर्गको राज्य सञ्चालन गर्ने, कसले गर्छ अब स्वर्गको राज्य सञ्चालन भनेर यसरी नारदजी र ब्रह्माजीका बीचमा कुराकानी भयो। अन्तिममा निचोड निक्लियो, गएर गौतम ऋषिलाई सन्तुष्ट पार्नु, प्रसन्न पार्नु बाहेक अर्को कुनै उपाय छैन। अब गएर गौतम ऋषिसँग हात जोड्नु सिवाय अरू कुनै उपाय छैन भनेर नारदजीले भन्नुभयो। तस्मात् नारद यास्यामो गौतमं शान्तितं मुनिं एवं ते निर्ययुर्देवा नारदेन समन्विता। नारद ब्रह्माजी आदि भएर सबै देवी देवताहरू आउनुभयो गौतम ऋषिका आश्रममा र गौतम ऋषिको स्तुति गर्न लाग्नुभयो। तव प्रभावं वक्तुं नो मुने शक्तिर्न विद्यते गरिमाणं वदेत् को नु मेरो हिमवतोऽपि च। हजुरको प्रभाव कसले वर्णन गर्न सक्ला र ऋषिश्वर, हजुर त साक्षात् पृथ्वीको गरिमा हुनुहुन्छ, भूदेवता हुनुहुन्छ, ब्राह्मण देवता हुनुहुन्छ भनेर धेरै प्रशंसा गरे। दैवाधीनं जगत् सर्वं मन्त्राधीनाश्च देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। यो सारा संसार दैवका अधीनमा छ अनि ती दैव मन्त्रका अधीनमा छन्, मन्त्रहरू ब्राह्मणका अधीनमा छन्, त्यसकारण सर्वश्रेष्ठ देवता भनेका ब्राह्मणहरू हुन् भनेर यसरी ब्राह्मणको गरिमाको वर्णन गर्नुभयो, महिमाको वर्णन गर्नुभयो। अन्तिममा गौतम ऋषि खुसी हुनुभयो। साधुको स्वभाव भनेको छिटो रिसाउने, छिटो खुसी हुने त्यस्तो हुन्छ। साधु भनेको नौनी जस्तो हुन्छ, कठोर पाषाण जस्तो हुँदैन। ऋषिश्वर खुसी हुनुभयो र देवी देवताहरूलाई भन्न लाग्नुभयो, भवतां दर्शनं चर्म चक्षुषां नैव जायते मम पुण्येन जातं तत् काम सम्पादनं नृणाम्। हजुरहरूको दर्शन गर्नका लागि धेरै वर्षसम्म तपस्या गरेर कति कति ऋषिहरूले, योगीहरूले, सन्तहरूले, अमलात्मा विमलात्माहरूले दर्शन गर्न पाउँदैनन्। आज मेरा आश्रममा त्रिलोकका देवताहरू सबैजना उपस्थित हुनुभएको छ, मेरो पुण्यको उदय भएको छ, म अत्यन्त खुसी छु, म कति भाग्यमानी छु भनेर यसरी भन्न लाग्नुभयो। तपाईँहरू के कारणले यहाँ आउनुभएको छ, म के गर्न सक्छु हजुरहरूका लागि? गौतम ऋषिले भन्नुभयो। गौतम ऋषिको यो वचन सुनिसकेपछि देवताहरू भन्छन्, ईश्वरस्यापराधेन कामो भस्मत्वमागत आगस्कारी त्वया शक्रो न च प्राणे वियोजितः। कामदेव पहिले नै भगवान भोले बाबाको क्रोधबाट भस्म भइसकेका हुन् र पनि अपराधी इन्द्र अझै पनि काम वासनाबाट मुक्त हुन सकेका छैनन्। इन्द्र साह्रै ठुला अपराधी हुन् प्रभु, तर के गर्ने, स्वर्गका राजा पनि हुन्, तिनलाई माफ गरिदिनु पर्यो हजुरले भनेर यसरी देवताहरूले हात जोडेर बिन्ती बिसाउनुभयो। कृते तस्मिन् प्रसादे तु सर्वेषां वाञ्छितं भवेत्। अपराधी हुन्, के गर्ने, र पनि तिनलाई हजुरले माफ गरिदिनु भयो भने सबैजना हामी के हुन्छौँ, खुसी हुन्छौँ। एकजना अपराधीलाई यदि माफ गर्दाखेरि धेरैजनाको राम्रो हुन्छ भने त्यो पनि गर्नुपर्छ, गर्नका लागि योग्य छ भनेर यहाँ ऋषिश्वरलाई भन्नुभयो। तर ऋषि के भन्नुहुन्छ, हाँस्दै हाँस्दै भन्दा नामापि तस्य न ग्राह्यं पतितस्य कृतागशः कपटस्य शठस्यापि दुष्टस्याप्य विवेकिने। त्यो पतित इन्द्रको मेरा अगाडि नाम पनि नलिनुहोस् भनेर यसरी सबै देवतालाई गाली गरिदिनु भयो। त्यो कपटी, त्यो मूर्ख, त्यो दुष्ट कति गाली गर्नुभयो, धेरै गाली गर्नुभयो, तर ऋषिको क्रोध शान्त भयो। हजुरहरूको स्तुतिबाट म प्रसन्न भएँ, अब के गरौँ त भन्दा कुनै उपाय गरिदिनुहोस्। इन्द्र के गरेर चाहिँ त्यो मलिन आफ्नो शरीरलाई स्वरूप बनाउन सक्छन्, कुनै उपाय गरिदिनु पर्यो भनेर यहाँनिर हात जोडे देवताहरूले। अत एकं वदे मन्त्रं तस्मै तं प्रदिशन्तु च सर्वकर्ता सर्वहर्ता सर्वपाता कृपानिधि। एउटा मन्त्र छ, म त्यो मन्त्रको उपदेश गर्छु। त्यो मन्त्र भनेको विघ्न विनाशक भगवान गणपतिको हो, जसको उपासना गरेर ब्रह्मा विष्णु शङ्करले आफ्नो पदलाई प्राप्त गर्नुभएको छ। यस्ता गणपति भगवानको षडक्षर मन्त्रको उपासना गरे भने इन्द्रले छिट्टै नै आफ्नो मलिन शरीरलाई त्याग गरेर स्वरूपलाई प्राप्त गर्न सक्दछन्। महासिद्धि प्रदायक मन्त्र छ, यो मन्त्र अमोघ छ भनेर यसरी भन्नुभयो। अनि गौतम ऋषिका यस्ता वाक्य सुनेर सबै देवताहरू खुसी भए। खुसी भएर प्रशंसा गर्न लागे मुनिहरूको। प्रशंसन्तो मुनिम तत्र यत्रास्ते बलमित्रः। ऋषिको प्रशंसा गर्दै गर्दै जहाँ इन्द्र लुकेर बसेका थिए कमलका डाँठमा, त्यहाँ पुगे र इन्द्रलाई सबै देवी देवताहरूले भन्न लाग्नुभयो, ए शतक्रतो बहिर्याही, ए इन्द्र बाहिर निक्ल, कहाँ छौ भनेर यसरी बोलाउनु भयो। तिम्रा लागि हामीहरूले गएर गौतम ऋषिलाई स्तुति गर्यौँ, गौतम ऋषि प्रसन्न हुनुभएको छ। गौतम ऋषिले विनायक भगवानको षडक्षर मन्त्र दिनुभएको छ। यो षडक्षर मन्त्रका प्रभावले तिमी छिट्टै स्वरूप हुन्छौ, जाऊ ऋषिवरलाई प्रणाम गर भनेर यसरी देवताहरूले हराएपछि इन्द्र डराउँदै डराउँदै निक्लिए, ऋषिका अगाडि बढे, ऋषिलाई दण्डवत गरे, प्रभु क्षमा गरिदिनुहोस् भनेर भने। ऋषिले क्षमा गरिदिनु भयो। अन्तिममा षडक्षर मन्त्र दिनुभयो। षडक्षर मन्त्र दिइसकिसकेपछि त्यो षडक्षर मन्त्रको श्रवणका प्रभावले गर्दा इन्द्रका त्यही हजारवटा शरीरका घाउहरू आँखाका रूपमा परिणत भए। मन्त्रको प्रभाव यस्तो भयो। अनि इन्द्र अलिक स्वरूप देखिन लागे। इन्द्रले साह्रै खुसी भएर यहाँ स्तुति गर्दैछन् गौतम ऋषिको स्तुति गर्छन् इन्द्र। मया कृतं कर्म सुदुष्करं यद् देवर्षिवाक्येन विमोहितेन लब्धं फलं दुस्सहमद्य सर्वै रुद्धारितोऽहं दुरित प्रकोपात्। हजुरले आज मेरो उद्धार गर्नुभएको छ। देवर्षिका वचनबाट मेरो मन मलिन भयो, मलिन भएको मैले राम्रो काम गरिनँ, हजुरहरूले मेरो आज उद्धार गरिदिनु भएको छ भनेर यसरी ऋषिको प्रार्थना गर्नुभयो। ऋषिको प्रार्थना गरिसकेपछि अब त्यहाँ देवताहरूले भने, प्रयाहि देवं त्वमरावतीं स्वां, हिन इन्द्र अमरावती नगर जाउँ, स्वर्ग जाउँ भनेर यसरी भन्नुभयो। स्वर्ग म जान्न, यहाँ मलाई ऋषिश्वरले जो मन्त्र दिनुभएको छ म मन्त्रको उपासना गर्छु, तपाईँहरू जानुहोस् भनेर इन्द्रले देवताहरूलाई स्वर्गतिर फर्काइदिए। सज्जन, गणपति गजानन भगवानको, भक्तवत्सल भगवानको,